नगरपालिका भित्र यो हाइमास लाइट उद्घाटन कार्यक्रमका प्रमुख अतिथि आदरणीय आमा 106 वर्षको आदरणीय आमा हेमकुमारी अधिकारीज्यू, त्यस्तै विशिष्ट अतिथि यसै नगरपालिकाको उपप्रमुख हेरा प्रसाद पाठकज्यू, प्रशासनिक प्रमुख प्रकाश खनालज्यू, विज्ञ सल्लाहकार, सम्पूर्ण वडाजीहरू, जनप्रतिनिधि साथीहरू र सम्पूर्ण सामाजिक व्यक्तित्वहरू सबैलाई मेरो नमस्कार छ। हामी निर्वाचित भएर आइसकेपछि रत्ननगर नगरपालिका भौगोलिक हिसाबले पनि यो 68 वर्ग किलोमिटर सानो र यसलाई हामीले यो स्मार्ट सिटीको रूपमा रूपान्तरण गरिरहँदा यो हाइमास लाइट चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यो कारणले पनि हामी जनप्रतिनिधि भएर आइसकेपछि 2080 साल 3 को महिना 17 गते विद्युत प्राधिकरणसँग हामीले साझेदारी 65% रत्ननगर नगरपालिकाको र 35% विद्युत प्राधिकरणको अनुदान स्वरूप चाहिँ 2 करोड 46 लाखको लागतमा चारवटा रत्ननगरभित्र रहेका चारवटा निपनी चोक, बगलोर चोक, सौरा चोक, टाढी चोकमा चारवटा हाइमास लाइट र मिनी हाइमास लाइट चाहिँ जयमङ्गला चोक, पीठको दोबाटो चोक, अनि गएर शान्ति चोक र सौराको गैँडा चोकमा गरेर 8वटा हाइमास लाइट र 72वटा स्ट्रिट लाइटको सम्झौता गरेका थियौँ। त्यो अनुरूप चाहिँ अस्ति तिजको बेलामा चाहिँ एउटा ट्रायलमा चाहिँ सूर्योदय कम्पनी प्रणालीको चाहिँ इन्जिनियर हाम्रो भीमबहादुर श्रेष्ठज्यूसँग सल्लाह गरेर हामीले तिजमा एउटा ट्रायलको रूपमा चाहिँ त्यो दिन 2-3 दिन हामीले बाल्यौँ र अहिले विधिवत रूपले चाहिँ हामी उपमेयर साहब, हामी सम्पूर्ण जनप्रतिनिधि साथीहरूले सल्लाह गऱ्यौँ, यो प्रमुख अतिथि कसलाई ल्याउने होला, यो आफै बनाउने आफै प्रमुख अतिथि बस्ने राम्रो होइन। यो प्रमुख अतिथि चाहिँ अब नेता पनि नल्याऊ, मन्त्री पनि नल्याऊ, अब सबैभन्दा रत्ननगरभरिका ज्येष्ठ नागरिकबाट चाहिँ यो उद्घाटन गर्नुपर्छ भनेर हामीले चाहिँ यो खोजी भयो। खोजी गर्दै जाँदा यो वडा नम्बर 16 को हात्तीगाडे ठाउँमा चाहिँ आमा हाम्रो चाहिँ हेमकुमारी अधिकारी आमा चाहिँ जो 106 वर्षको हुनुहुन्छ उहाँको हातबाट हामीले आज चाहिँ यो बत्तीको उद्घाटन कार्यक्रम गरेर हामीले आज बत्ती बाल्यौँ। र अब यो बत्ती चाहिँ बिचमा निप्ने फेरि बल्ने हुँदैन, अब यो कन्टिन्यू हुन्छ। यसको चाहिँ बेलुका 7 बजे बल्छ र बिहान 5 बजे आफै निप्छ। अटोमेटिक रूपमा चाहिँ एप्स मार्फत चाहिँ काठमाडौँबाट नै यो विद्युत प्राधिकरणले नै कन्ट्रोल गर्छ भनेर चाहिँ हाम्रो भीमबहादुर सरले भन्नुभएको थियो। त्यो कन्ट्रोलर चाहिँ हामीले पनि राख्न मिल्छ र हाम्रो लागत चाहिँ तपाईँको चाहिँ 65% नगरपालिकाको र 35% विद्युत प्राधिकरणको 2 करोड 46 लाखको लागतमा यो कार्यक्रम चाहिँ पुरा भएको छ। र फेरि आगामी दिनमा हामीले भर्खरै एउटा कार्यक्रम 1 करोडको कार्यक्रम चाहिँ तपाईँको चाहिँ यो ऊर्जा मन्त्रालय चाहिँ तपाईँको चाहिँ मार्फत हामीले फेरि एउटा कार्यक्रम ल्याउँदैछौँ र सौरामा बाटोमा पनि हामीले मिनी लाइटहरू चाहिँ राख्ने हाम्रो चाहिँ उद्देश्य छ र त्यो अनुरूप पनि हाम्रो काम अगाडि बढिरहेको छ। यो हाइमास लाइटले पक्कै पनि शान्ति सुरक्षाको यो बजारको चाहिँ क्षेत्रभित्र, कोर क्षेत्रभित्र र गाउँ गाउँमा पनि तपाईँ चोक चोकमा पनि यो हाइमास लाइट पनि हाम्रो नितान्त उद्देश्य हो। र विशेष गरेर आज रत्ननगर नगरपालिकामा एउटा उदाहरणीय काम भएको छ र विशेष गरेर ज्येष्ठ नागरिकको पनि आमाको पनि हामीले खोजी गरेर चाहिँ आमाको हातबाट यो आज बत्ती उद्घाटन गर्न पाउँदा म धेरै नगरपालिकाको मेयरको हैसियतले र सम्पूर्ण जनप्रतिनिधिको हैसियतले म आभारी भन्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु। हस्त, नमस्कार।